नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी रहेको छ तपाईँलाई यदि कालो रङ्ग सर्वाधिक मनपर्छ यदि भने तपाईँ कस्तो स्वभावको हुनुहुन्छ, तपाईँको व्यक्तित्व कस्तो किसिमको छ, तपाईँ के गर्न खुसी हुनुहुन्छ र तपाईँलाई के गर्यो यदि भने तपाईँलाई मन पर्दैन, के गर्यो यदि भने तपाईँ दुखी हुनुहुन्छ। यदि तपाईँलाई कालो रङ्ग सर्वाधिक मनपर्छ यदि भने तपाईँले के कुरामा ध्यान दिनुपर्छ, तपाईँले के गर्यो यदि भने तपाईँको भाग्योदयका लागि समेत सपोर्ट गर्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। त्यसो त यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ हामीलाई मनपर्ने रङ्गको आधारमा तपाईँ हामीले जो कोहीको व्यक्तित्व, गुण, धर्म र स्वभाव आदिबारे जान्न सक्छौँ। त्यसो त तपाईँ हामीले धारण गर्ने जुनसुकै रङ्ग किन नहोस् कुनै न कुनै ग्रहको नियन्त्रण अन्तर्गत पर्छ। यदि तपाईँलाई कालो रङ्ग मनपर्छ यदि भने कालो रङ्ग जुन हुन्छ नि त्यो कालो रङ्ग चाहिँ शनि ग्रहको नियन्त्रणमा पर्छ र यसमा राहुको पनि प्रभाव चाहिँ रहन्छ। कालपुरुषको जन्मकुण्डली, कालपुरुषको कुण्डलीको आधारमा हेर्ने हो भने दशम स्थानमा र एकादश स्थानमा शनिको पूर्ण प्रभाव रहन्छ। दशम स्थान कर्म स्थान, दशम स्थान राज्य व्यवस्था, दशम स्थान तपाईँको जीविकोपार्जनको क्षेत्र, दशम स्थान तपाईँको मान सम्मान ख्याति प्रतिष्ठा आदिको क्षेत्र, एकादश स्थान तपाईँको आय आम्दानी, तपाईँभन्दा ठुला व्यक्ति जुन दाजु दिदी आदिको स्थान। यदि तपाईँलाई शनिको रङ्ग कालो रङ्ग बहुत अत्याधिक मनपर्छ यदि भने तपाईँ भाग्यवादी भन्दा पनि तपाईँ कर्म प्रधान हुनुहुन्छ। तपाईँले आफ्नो जीवनकालमा भाग्यलाई भन्दा हमेसा कर्मलाई नै महत्त्व दिनुहुन्छ र तपाईँले बहुत अधिक शारीरिक श्रम गर्नुपर्ने क्षेत्रमा समेत तपाईँले कार्य गर्न सक्नुहुन्छ। तपाईँलाई यदि कालो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँ अलिकता क्रूर र कठोर पनि हुनुहुन्छ। यो अर्थमा क्रूर र कठोर हुनुहुन्छ कि तपाईँले क्रूर तथा कठोर कर्म गर्न पनि सक्नुहुन्छ। यसको अर्थ तपाईँले चाहिँ बहुत अधिक शारीरिक श्रम तथा परिश्रम पनि गर्न सक्नुहुन्छ। तर तपाईँको अधिकतर समय आफ्नो कार्यक्षेत्रमा, आफ्नो पेसा, व्यवसाय र आफ्नो कार्यक्षेत्रमा चाहिँ तपाईँको अधिकतर समय व्यतीत हुन्छ, किनकि तपाईँ कर्म प्रधान हुनुहुन्छ। तपाईँ कालो रङ्ग मन पराउनुहुन्छ यदि भने तपाईँ अनुशासित निश्चित हुनुहुन्छ। यदि तपाईँले कालो रङ्ग मन पराउनुहुन्छ भने चाहिँ तपाईँको कार्यक्षेत्रमा जो कसैले अनावश्यक दखल दियो यदि भने चाहिँ तपाईँ सो व्यक्तिका पट्टि चाहिँ बहुत अत्याधिक कठोर एवं क्रूर हुनुहुन्छ र तपाईँ कतिपय स्थितिमा एकदमै चाहिँ स्वार्थी साबित हुनुहुन्छ। कस्तो स्थितिमा तपाईँ एकदमै स्वार्थी साबित हुनुहुन्छ त? तपाईँलाई कार्यक्षेत्रमा उन्नति, प्रगति र सफलताका लागि तपाईँले कहिलेकाहीँ दोस्रो व्यक्तिको मानवीय संवेदनालाई समेत ख्याल गरिदिनुहुन्न, फलत तपाईँ चाहिँ स्वार्थी साबित हुनुहुन्छ। तपाईँले आफ्नो जीवनकालमा आय आम्दानीका लागि अत्याधिक मेहनत गर्नुहुन्छ र तपाईँको जीवनकालमा यदि तपाईँलाई कालो रङ्ग मनपर्छ यदि भने तपाईँलाई कस्तो व्यक्ति मनपर्छ त भन्दा जो व्यक्ति अत्यन्त समाजको अत्यन्तै तल्लो तह र तब्काबाट आएको छ नि सो व्यक्ति तपाईँले मन पराउनुहुन्छ। समाजको तल्लो तह र तब्काबाट आफ्नै बलबुता र प्रयासद्वारा सङ्घर्ष गरेर जो व्यक्ति समाजको चाहिँ उच्च ओहदामा आसीन भएका छन् नि यस्ता व्यक्तिपट्टि तपाईँको हृदयमा विशेष सम्मानको भाव प्रकट हुन्छ। यदि तपाईँले कालो रङ्ग मन पराउनुहुन्छ यदि भने तपाईँको दृष्टिकोणमा हमेसा सर्वप्रथम कानुन चाहिँ तपाईँको दृष्टिकोणमा सबैभन्दा माथि रहन्छ। तपाईँले आफ्नो जीवनकालमा गर्ने कोही कुनै काम, पेसा, व्यवसाय आदि तपाईँले जे गर्नुहुन्छ कानुन सम्मत हिसाबले गर्नुहुन्छ।
र तपाईले आफूले गर्ने काम, पेसा, व्यवसायमा कानुनलाई सबैभन्दा माथि राखेर कार्य गर्नुहुन्छ। यसको अर्थ तपाईले हत्तपत्त कोही कुनै त्यस्ता इलिगल कर्म आदि गर्नुहुन्न, किनकि तपाई न्याय प्रधान हुनुहुन्छ। तपाईले आफ्नो जीवनकालमा अपाङ्ग व्यक्तिकापट्टि जो शारीरिक रूपमा अशक्त छन्, जो अति बुढा छन्, जो चाहिँ तपाईको एक छाक खान र लाउन पनि उनीहरूलाई कठिन छ नि, यस्ता व्यक्तिका लागि तपाईले कार्य गर्नुभयो यदि भने, उनीहरूलाई सहयोग हुने खालको कार्य गर्नुभयो यदि भने यो स्थिति चाहिँ तपाईका लागि विशेष लाभप्रद रहन्छ। र तपाईको रुझान र झुकाव पनि समाजको अत्यन्तै तल्लो तह र तब्काका व्यक्तिका लागि कार्य गर्नेपट्टि लागिरहन्छ। तपाई अधिक भावुक र भावनात्मक चाहिँ हुनुहुन्न। यदि तपाईले कालो रङ्ग मन पराउनुहुन्छ यदि भने तपाई अधिक भावुक र भावनात्मक प्रकृतिको चाहिँ हुनुहुन्न। तपाईले व्यावहारिकतालाई महत्त्व दिनुहुन्छ र जो व्यक्तिले व्यावहारिकतालाई अत्याधिक महत्त्व दिन्छ नि, यस्तो व्यक्तिको परिवार तथा कुटुम्बसँगको सम्बन्ध जुन छ नि त्यो चाहिँ अलिकता कम मृदु रहन्छ। जो व्यक्ति अधिक व्यावहारिक छ, जो व्यक्तिले कार्यक्षेत्रमा अधिक समय व्यतीत गर्छ, उसले पक्कै पनि आफ्नो घर परिवार, स्वास्नी, छोराछोरी, बाबा आमालाई चाहिँ कम समय दिने हुन्छ। त्यही कारणले यदि तपाईलाई कालो रङ्ग मनपर्छ यदि भने तपाईले थोरै समय चाहिँ आफ्नो घर परिवारका लागि पनि छुट्याउनु तपाईको लागि विशेष लाभप्रद रहन्छ। यदि तपाईलाई कालो रङ्ग मनपर्छ यदि भने तपाईले आफ्नो जीवनकालमा न्यायिक क्षेत्रसँग सम्बन्धित क्षेत्रमा चाहिँ विशेष कार्य गर्न सक्नुहुन्छ, जुन क्षेत्र तपाईको लागि सफल रहन्छ, लाभप्रद रहन्छ। कन्स्ट्रक्सनको क्षेत्र जुन हुन्छ, बिल्डिङ निर्माण गर्ने तथा कोही कुनै कन्स्ट्रक्सन आदिको चाहिँ निर्माण गर्ने र कन्स्ट्रक्सन मेटेरियल आदिको चाहिँ काम गर्न सक्नुहुन्छ, जुन तपाईको लागि विशेष लाभप्रद रहन्छ। तपाई चाहिँ कालो रङ्ग मन पराउनुहुन्छ र तपाईले आफ्नो जीवनमा तपाईलाई कोही कसैले घात गर्यो, हानि गर्यो र हानि पुर्यायो यदि भने तपाई धेरै समयको अन्तरमा पनि तपाईले त्यो व्यक्तिलाई चाहिँ बदला लिनका लागि पुग्नुहुन्छ, किनकि तपाईले हत्तपत्त जो कसैले गरेको धोकाधडी तपाईले आफ्नो जीवनमा बिर्सिनुहुन्न र निकै लामो समय पश्चात पनि तपाई उसलाई चाहिँ फर्केर चाहिँ बदला लिने स्वभावको हुनुहुन्छ। र तपाईले यदि तपाईलाई कोही कसैले नराम्रो गर्यो यदि भने चाहिँ तपाईले उसलाई बदला लिने सोच जुन आउँछ नि, त्यो सोचबाट चाहिँ तपाई जोगिनुपर्छ, किनकि तपाईलाई कालो रङ्ग मनपर्छ। कालो रङ्ग मन पराउने व्यक्तिको कुण्डलीमा चाहिँ शनि ग्रह चाहिँ नीच रहेछ यदि भने चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ फेरि आफ्नो जीवनकालमा अपराध गर्न पनि पछि पर्दैनन्। त्यही कारणले जुन बदलाको सोच आउँछ नि, त्यो बदलाको सोचलाई चाहिँ तपाईले कमसेकम पनि तपाईले त्यसलाई खिच्नुपर्छ। जसले जे गर्यो त्यसलाई माफी दिनका लागि तपाई तयार चाहिँ हुनुपर्छ। यदि तपाईलाई कालो रङ्ग मनपर्छ बहुत अत्याधिक यदि भने, तपाईलाई कालो रङ्ग मनपर्छ यदि भने तपाईले फलाम तथा फलाम रिलेटेड क्षेत्रमा कार्य गर्न सक्नुहुन्छ, जुन तपाईको लागि विशेष लाभप्रद पनि रहन्छ। तपाईलाई कालो रङ्ग मनपर्छ भने तपाईले आफ्नो स्वास्थ्यको मामलामा चाहिँ विशेष गरी हाड जोर्नी तथा नसासँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने हुनसक्छ, जसलाई चाहिँ बाथ भनेर पनि भनिन्छ। र तपाईको घुँडाका जोर्नी दुख्ने, कुइनाका जोर्नी दुख्ने लगायतका कोही कुनै समस्या छन् र बाथसँग सम्बन्धित समस्या छ यदि दुख्छ यदि भने र तपाईलाई कालो रङ्ग बहुत अत्याधिक मनपर्छ यदि भने चाहिँ तपाई जोगिनुपर्ने हुन्छ। र यदि तपाईलाई कालो रङ्ग मनपर्छ यदि भने कालो रङ्ग अत्याधिक मन पराउने व्यक्तिहरू जति पनि हुन्छन् नि, शिवको भोले स्वरूपको चाहिँ भक्ति र आरती गर्नेहरू हुन्छन्। कालो रङ्ग अत्याधिक मन पराउनेहरू शिवको भैरव स्वरूपको पूजा अर्चना गर्नेहरू हुन्छन्। कालो रङ्गलाई अत्याधिक मन पराउने व्यक्तिहरू जति पनि हुन्छन्, यिनीहरूले आफ्नो जीवनमा सबैभन्दा बढी महत्त्व परिश्रमलाई दिन्छन् र यिनीहरूले सोच्छन् कि परिश्रम गर्यो यदि भने बगरमा पनि सुन फल्छ भन्ने सोच हुन्छ यिनीहरूभित्र। परिश्रम गर्न कहिल्यै पनि यिनीहरू पछाडि पर्दैन। यदि तपाईलाई कालो कलर अत्याधिक मनपर्छ यदि भने र तपाईले फलामको काम गर्नुहुन्छ यदि भने तपाईले सकेसम्म कालो कलरको जुत्ता जुन हुन्छ नि, त्यो जुत्ता चाहिँ जो कोहीलाई दान नदिनु तपाईको लागि लाभप्रद रहन्छ। यदि तपाईलाई कालो रङ्ग मनपर्छ, तपाई फलामको काम गर्नुहुन्छ र तपाईले कालो कलरको जुत्ता कसैलाई गिफ्टमा दिनुभयो यदि भने चाहिँ त्यसले तपाईको कार्यक्षेत्र, पेसा, व्यवसायमा चाहिँ तपाईलाई हानि गरिदिने हुन्छ।
तपाईले फलामको काम गर्नुहुन्छ, तपाईलाई कालो कलर अत्याधिक मनपर्छ भने कालो जुत्ता चाहिँ तपाईले बिर्सेर पनि कसैलाई गिफ्टमा दिनुहुन्न। यदि तपाईलाई कालो रङ्ग अत्याधिक मनपर्छ र तपाईले सेतो चिजको काम गर्नुहुन्छ, तपाईको वस्त्र आदि चाहिँ तपाईले कालो धारण गर्नुहुन्छ अत्याधिक र सेतो कलरको चाहिँ नि काम गर्नुहुन्छ, यदि सेतो चिज बीज र वस्तुसँग सम्बन्धित काम गर्नुहुन्छ, तपाईले हमेसा नै कालो रङ्गको वस्त्र धारण गर्नुहुन्छ, तपाईलाई अत्यन्त प्रिय लाग्छ, तपाईको गाडी कालो छ, तपाईको चाहिँ दाँत माझ्ने ब्रस कालो युज गर्नुहुन्छ, पेन कालो युज गर्नुहुन्छ, कागी आदि कालै युज गर्नुहुन्छ, सम्पूर्ण चिज कालै युज गर्नुहुन्छ, तर तपाईले सेतो चिज बीज र वस्तुको काम गर्नुहुन्छ यदि भने चाहिँ तपाईले जुत्ता चाहिँ हमेसा सेतो कलरको लगाउनुपर्छ। तब तपाईलाई आफ्नो जीवनकालमा पेसा व्यवसाय आदिमा उन्नति एवं प्रगति मिल्ने हुन्छ। यदि तपाईलाई कालो रङ्ग मनपर्छ यदि भने तपाईँ चाहिँ तपाईको उमेर जुन छ नि त्यो उमेरभन्दा पाको किसिमको व्यवहार गर्ने हुनुहुन्छ, चाहे बोलीचालीको आधारमा होस्, चाहे कोही कुनै काम पेसा व्यवसायको सिलसिलामा होस्। तपाईको उमेर 28 वर्षको छ यदि भने तपाईले 48 वर्षको व्यक्तिले जस्तै व्यवहार गर्नुहुन्छ, तपाईँ प्रस्तुत हुनुहुन्छ आफ्नो कार्यक्षेत्रमा र दैनिक जीवन व्यवहारमा। यदि तपाईलाई कालो रङ्ग मनपर्छ यदि भने पक्कै पनि फेरि तपाईँ चाहिँ 18 वर्षको हुनुहुन्छ भने तपाईँ 22 वर्षको चाहिँ व्यक्तिको जस्तो चाहिँ देखिनुहुन्छ। आम व्यक्तिहरूले तपाईँलाई 18 वर्षको भनेर स्वीकार गर्दैनन्। यदि तपाईँलाई कालो रङ्ग मनपर्छ भने तपाईँ चाहिँ 28 वर्षको हुनुहुन्छ भने पनि अधिकतर व्यक्तिले तपाईँलाई 35 वर्षको चाहिँ व्यक्ति हो यो भनेर सोध्छन्, किनकि तपाईँको अनुहारमा पनि त्यो पाकोपन झल्किन्छ र तपाईँले लगाउने वस्त्र आदिमा पनि तपाईँलाई चाहिँ पाकोपन झल्काइदिने हुन्छ। अधिकतर कालो वस्त्र धारण गर्ने व्यक्तिहरू देखावटी स्वभावका चाहिँ हुँदैनन्। यिनीहरूको कस्तो हुन्छ भन्दा यिनीहरूको जुन सोच हुन्छ नि त्यो अत्यन्त व्यवहारिक सोच हुन्छ। फलतः यिनीहरू चाहिँ लग्जरियस लाइफस्टाइल भन्दा पनि यिनीहरूले चाहिँ व्यवहारिक लाइफस्टाइल जिउँछन् के। जस्तो कतिपय व्यक्तिहरू हुन्छन् नि, कतिपय व्यक्तिहरू चाहिँ आफ्नो आय आम्दानी कम भए तापनि त्यसलाई चाहिँ बरु लामो समयसम्म चाहिँ त्यो आफ्नो आयको केही हिस्सा कटाएर राखेर आफूलाई मन परेको लग्जरियस आइटम खरिद बिक्री गर्ने हुन्छन्, होइन, खरिद्ने र प्रयोग गर्ने हुन्छन्। तर कालो वस्त्र धारण गर्नेहरूले चाहिँ तपाईँको आय आम्दानी धेरै छ यदि भने पनि तपाईँले लग्जरियस चिजमा चाहिँ तपाईँले त्यति साह्रो ध्यान दिनुहुन्न, किनकि तपाईँले व्यवहारिक पक्ष र पाटोलाई चाहिँ विशेष ख्याल गर्नुहुन्छ। यदि तपाईँले चाहिँ कालो कलर चाहिँ मन पराउनुहुन्छ यदि भने चाहिँ तपाईँले आफ्नो दैनिक जीवन व्यवहारमा कालो रङ्ग मन पराउने व्यक्तिले चाहिँ पिपल वृक्षको सेवा गर्न सक्नुहुन्छ शनिबारको दिन यदि भने तपाईँको लागि विशेष शुभ रहन्छ, सुखद रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।